पहिले यति हो कि अहिले बढेर आएको दाइ?
यो कम्पनीले नै हो, फर्स्ट टाइम निकालेको कम्पनीले। इन्डियन कम्पनी नभएपछि नेपाली कम्पनी यहाँले हेर्नु नै।
ए
अरू कम्पनी भन्दा चाहिँ के महँगेर हो कि के हो यो? मतलब 200 कति भन्नुभयो?
उस्तै हो, हामी त ठुलो व्यापारी होइन है, त्यहाँ लुकाउने ठाउँ पनि छैन, हामी स्टक राख्न सक्ने मान्छे पनि होइन है।
200 कति भन्नु?
70। अब जे जति फाइदा गर्छ ठुल्ठुलो व्यापारीले फाइदा गर्छ, हामी त मार्नु पर्ने, तपाईँको कस्टमरको मार्नु पर्ने त्यो है।
ए
अब हिजो चाहिँ उठाउनु जाँदाखेरि चाहिँ 290 100 ml यो दुईवटा भन्दा यो महँगो गरेर ल्यायो। 5-6 जना आएको थियो है, मलाई पुलिस बोलाइदिन्छु भनेर भन्यो है, पुलिस बोलाइदिन्छु।
बजारमा पाइन्छ कि पाइँदैन भन्ने मात्रै हो हामीले।
अनि मैले उल्टा पुलिस बोलाएँ 100मा फोन गरेर, भाग्यो, त्यो त नक्कली मान्छे रहेछ।
हो हो हो।
कम्पनी सेनिटाइजर चाहिँ कहाँ कुन कम्पनीबाट ल्याउनु भएको अरे, कसले दियो तपाईँलाई? हजुर। ए गर्नुभएको थियो। अनि उहाँले चाहिँ अहिले उहाँसँग चाहिँ सर्टेज छ, सेनिटाइजर छैन भन्ने कुराहरू चाहिँ उहाँले जनाउनु भयो र कम्पनीको नम्बर मागेँ मैले। कम्पनीको नम्बर माग्दाखेरि चाहिँ उहाँले अहिले म एकछिनमा म्यासेज गर्छु भन्ने कुरा गर्नुभएको छ।
बिस्तारै कमी हुँदैछ, मान्छेहरू सबै काम गर्नेहरू घर जाँदैछन्, त्यसले गर्दा डेलिभरी कम हुँदैछ मान्छेहरू।
हजुर।
अब त्यही भएर समस्या त्यही मात्रै हो, अरू सामान
नि यो अवस्थामा दुई चार पैसा पनि बढेर केही चिजमा आएको छ कि त्योभन्दा पहिल्यै बढेको थियो?
पहिल्यै बढायो, अहिले बढाएको छैन।
अहिले त
कति हो
270 रुपियाँ,
एउटा? कति?
135।
135।
यो पहिलादेखि आउने यति हो कि दाइ अहिले महँगेर आएको यो?
यो कम्पनीले नै हो, नेपालमा बनेको, इन्डियन आउँदैन,
नेपालमा बनेको यो
ए
डेटलको आउँदैन अहिले, उनीहरूलाई नै पुगेको छैन।
हो।
135 रहेछ।
अनि यो बेचेको अब तपाईँलाई के कमिसन आउँछ कि के छ यसमा?
अब कमिसन त 5-10 रुपियाँ आफ्नो चाहिँ पर्सेन्टेज त भइहाल्छ।
5%। तपाईँको उसो मास्क छ,
मासु यस्तो मात्र
अनि अर्को कपडा मास्क छैन?
छैन।
Medical mask.
Surgical mask, Medical mask
यो सेनिटाइजरको बजार मूल्य पहिले यति हो कि अहिले बढेर आएको दाइ?
यो कम्पनीले नै हो, फर्स्ट टाइम निकालेको कम्पनीले। इन्डियन कम्पनी नभएपछि नेपाली कम्पनी यहाँले हेर्नु नै।
ए
अरू कम्पनी भन्दा चाहिँ के महँगेर हो कि के हो यो? मतलब
उस्तै हो, इन्डियन कम्पनी डेटलको पनि 50 ml यति नै पर्छ, यो पनि यति नै पर्छ।
ए हामीसँग यो कम्पनीको मात्रै छ।
अर्को कम्पनी छैन।
छैन
अनि यो अहिले सर्जिकल मास्क छ नि जुन, त्यो नआउनुको कारण के छ दाइ? तपाईँलाई नपुगेर नआएको कि?
होइन, चाइनामा डिमान्ड भयो होइन, चाइनाबाट आउने, जब उनीहरूको आफ्नै देशमा त्यस्तो क्राइसिस छ अनि यहाँ कहाँबाट पठाउँछ, यहाँको भएर चाइना फेरि के भन्छ रिटर्न भयो
ए भनेपछि हाम्रो त्यहाँबाट यहाँबाट चाइना जान्छ
होइन, चाइनाबाट नेपाल आएको होइन, अब चाइनिजलाई नपुगेर फेरि नेपाल आएको, फेरि उतै रिटर्न भइसक्यो सबै।
भनेपछि अहिले हाम्रो भने नेपालमा मास्क बनाउने कम्पनी छैन हाम्रो।
छ दुईवटा छ अरे, त्यसले एकदम थोरै बनाइरहेछ। अस्ति 200 पिस आएको, 2 घन्टा पनि टिकेन, हामीले 5-5वटा लाइन राखेर दिँदा पुगेन।
ए
100 रुपियाँ
तपाईँका 200 पिस आउँदाखेरि कसरी महँगेर आयो कि सस्तोमा आयो?
महँगो आयो,
कतिले थियो?
होलसेल त 9 रुपियाँमा एक पिस, हामीले 10मा।
दाइ यो मास्क पनि महँगेर आयो नि होइन?
यो सस्तो खोजी ल्याएको, यो तपाईँको बेच्नेले 150 200सम्म बेचेछ होइन। अब हामीले चाहिँ यो एउटा चिनीको मारवाडीको 5 तला गोडाउनमाथि गएर लाइन बसी ल्याएको
ए पहिला त यो कति 60-70 थियो कि कति थियो?
होइन। पहिला पनि त्यस्तै थियो।
ए यस्तै नै थियो, बढ्यो होइन है?
के तपाईँहरू पत्रकार हो कि के हो यो?
हो, उहाँ पत्रकार हो, म कमलपरी स्पोर्ट्स क्लबको अध्यक्ष हो। अनि हामी चाहिँ अहिले बजारमा चाहिँ अनुगमन गर्दै हिँडेको छौँ।
म चाहिँ यो किन्ने नै।
जुन कुराहरू सर्टेज भइरहेछ त्यो कुराहरू मान्छेले लुकाइरहेछ, मगाइरहेछ होइन।
होइन, हाम्रो चाहिँ हामी त ठुलो व्यापारी होइन है, त्यहाँ लुकाउने ठाउँ पनि छैन, हामी स्टक राख्न सक्ने मान्छे पनि होइन है।
200 कति भन्नुभयो? 200 कति भन्नुभयो?
70। अब जे जति फाइदा गर्छ ठुल्ठुलो व्यापारीले फाइदा गर्छ, हामी त मार्नु पर्ने, तपाईँको कस्टमरको मार्नु पर्ने हामी।
ए
अब यति डिलिङ गर्नुपर्छ, ठुल्ठुलो व्यापारीलाई केही गराउनै पर्दैन
यो मास्क र सेनिटाइजरको डिमान्ड कस्तो छ दाइ अहिले?
म्याक्सिमम् नि। अब
म्याक्सिमम छ है।
दाइसँग अहिले यो सेनिटाइजर चाहिँ कति छ अहिले?
छैन यति।
कति पिस छ तपाईँको? कति ल्याउनु भएको थियो?
अब अर्को कुरा तपाईँलाई भन्नु है, अब यो तपाईँलाई 135 दुना 270 भयो है। अब हिजो चाहिँ उठाउनु जाँदाखेरि चाहिँ 290 100 ml यो दुईवटा भन्दा यो महँगो गरेर ल्यायो।
यो सानो चाहिँ कति एमएलको?
हिजो उठाउनु जाँदा
अब के भन्ने अब भन्नु न, अब फाइदा कसले गर्ने
दाइ सानो 50 ml हो।
यो कम्पनी नै यो कालो बजारी भयो नि होइन
ल भन्नु न त। अब तपाईँको हिसाबले
यो कम्पनीको नम्बर छ तपाईँसँग?
दाइ?
कम्पनीको नम्बर यही छ, यो कम्पनी यहाँ पढ्नुहोस् न, मैले सानो सानो अक्षर भ्याएन, यो छ नेपालको झन्डै राखेको छ।
झन्डा त राखेको छ नि, अनि हिजोभन्दा
अब यो ठगनीको ठुल्ठुलो व्यक्ति
यो त कम्पनीबाटै दाइ तपाईँको कालो बजारी भयो नि होइन र? यो त तपाईँहरूले त के गर्नु भएको छ?
हामीले के गर्ने,
तपाईँहरूले त जति हो त्यतिमा बेच्नु भएको छ यो मूल्य आएको अनुसार होइन? तपाईँहरूलाई पनि महँगेरै आएको छ।
हामीले 10% राखेर हामीलाई घुमाएर दिने, उसले 10% घटाइदिन्छ, त्यही 10%मा बेच्छ।
तर पहिलाको तपाईँले जुन लिनुहुन्थ्यो नि दाइ त्यो सेनिटाइजर, त्योभन्दा
त्यसो भए नम्बर त छैन त।
त्यो डिटलको आउँथ्यो, महँगो महँगो होइन, त्यो पनि
यो महँगो जस्तो लाग्यो।
गानेपछि दुई घर अगाडि एउटा मेडिकल
132-35 पर्छ, डिटलको पनि पर्छ
तर दाइ त्यही अनुसारको क्वालिटी नहुन सक्छ नि त यसमा होइन र? यो नेपालमै बनेको हो।
होइन। अब त्यो चाहिँ स्वदेशी उद्योगलाई त्यसो नभनौँ है, किनभने अब यति भए पनि प्रभावित त गर्यो होइन।
सिटी सेन्टरमा हो। कहाँको सिटीमा भयो
अब मैले चाहिँ अस्ति एक ठाउँमा हेर्न जाँदा यो पुरै पानी जस्तै पनि देखेँ, तर यो राम्रो
होइन भने तर्फबाट दुई घर अगाडि के भिडभाड छ त यार। अब मेडिकलमा
सुन्नु न, त्यसको नम्बर रहन्छ यो कम्पनीको, यो हजुरहरूसँग छ?
यसो हेर्दा हेर्नु बाक्लो छ।
बिलमा छ होला, बिलमा
कम्पनीको नम्बर त छैन,
अनि हजुरले यो लिएको बिल छ तपाईँसँग?
डिस्ट्रिब्युटरको नम्बर चाहिँ छ होइन। कम्पनी त अब डिस्ट्रिब्युटरको कन्ट्याक्टमा आउँछ।
डिस्ट्रिब्युटरको
यो उद्योगदेखि हजुरसम्म आइपुग्दा कति लेयर पार गर्छ दाइ औषधिले? सेनिटाइजर
हजुर, यसको डिलरको
तपाईँले त 110 रुपियाँमा लिनुभएको रहेछ त।
फोन नम्बर पनि राखेको छैन। कसको चिया? अब हेर्नुहोस्, तपाईँहरूले त्यो गर्ने भए त्यो अस्ति रवि लामिछानेले पत्ता लगायो नि त्यो कति लाख पिस, त्यस्तो गर्न सक्यो भने तपाईँहरूको राम्रो इमेज हुन्छ होइन।
हजुर मास
नभए त हामीलाई दुःख दिएर त हामी पसल बन्द गऱ्यो भने भन्नुहोस्, सिटामोल पनि पाउनुहुन्न तपाईँले।
पाउँदैन। हो हो हो, होइन हामीले तपाईँलाई दुःख दिने उद्देश्य होइन हाम्रो, होइन मात्रै बजारमा पाइन्छ कि पाइँदैन भन्ने मात्रै हो हामीले।
अस्ति पनि 5-6 जना आएको थियो है, मलाई पुलिस बोलाइदिन्छु भनेर भन्यो है, पुलिस बोलाइदिन्छु। अनि मैले उल्टा पुलिस बोलाएँ, सयमा फोन गरेर भाग्यो। त्यो त नक्कली मान्छे रहेछ, किनभने सक्कली भए त उसले मसँग च्यालेन्ज गर्थ्यो नि।
हो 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 हो
होइन, हामी चाहिँ अहिले सम्पूर्ण अथराइज लिएर कुरा गरेर, डिएस साहबसँग कुरा गरेर, अनि हामी सामुदायिकसँग कुरा गरेर हामी कुरा गरेर आएको हो।
अब यो कम्पनी कहाँ छ के हो है, यो यहाँ ठेगाना छ होइन, ठेगाना हेर्नुहोस् त।
उहाँहरूसँग अहिले यहाँ ठेगाना होइन, नम्बर भएन कि तपाईँकोमा नम्बर छ कि भनेर, नम्बर भयो भने उहाँहरूसँग हामीले कुरा गर्नु पऱ्यो।
अनि यो
उहाँले के के डिस्ट्रिब्युट गर्नुहुन्छ, के के दिनुहुन्छ उहाँहरूले?
अब यो प्यान बिल चाहिँ छ होइन, यहाँ नम्बर पनि छैन यसको। अब यो बिलको फोटो खिचेर लग्नु भए लग्नु होइन।
होइन, फोटोको त हामीलाई होइन, नम्बर छ भने नम्बर दिनुभयो भने राम्रो हुन्छ।
अब के छ भने हामीले अब ग्राहकको सेवाको लागि भनेर अब त्यहाँ क्षेत्रपाटीको ठुलो बिल्डिङको माथि उठाएर ल्याएको होइन, उसले पनि नम्बर दिएन, त्यो प्यान बिलसम्म दियो। किनभने यो पनि बजार अनुगमनमा हामीलाई अप्ठ्यारो पर्छ भनेर बिल बिना त हामीले ल्याउँदै ल्याएको
अब बिल बिना त तपाईँ लिनु भउँदा नि भएन बिल।
हो हो हो। प्यान बिलमा चाहिँ नम्बर छैन दाइ, टेलिफोन नम्बर छैन है।
छैन।
यो बढी लिएकै
मोबाइल नम्बर रहेछ नि
ए छ मोबाइल नम्बर रहेछ, ल ठिक छ। यो कम्पनीको तपाईँले कहाँबाट ल्याउनु भयो भने ल
98 43
98 43
ठिक छ।
59 87 04।
59।
यो सेनिटाइजरको कम्पनी कहाँ छ?
हेलो,
बाबु, मेमोरी कार्डले मलाई
नमस्कार।
यो मेमोरी हाल
यो सेनिटाइजरको कम्पनी हो यो?
डिलर।
म यहाँ कमल पोखरी मेडिकलबाट डिस्ट्रिब्युटर।
बनाएर म
ए बेच्ने हो? ए तपाईँ डिस्ट्रिब्युटर होइन? ए अनि तपाईँलाई के प्यान बिलबाट चाहिँ यहाँ डिस्ट्रिब्युटर भएको रहेछ नि त यता कमल पोखरीतिर? अनि अहिले कसरी छ यो सेनिटाइजर पनि? सेनिटाइजरै छैन तपाईँकोमा? ए अनि तपाईँहरूले के के डिस्ट्रिब्युट गर्नुहुन्छ? ए अनि तपाईँको अहिले यो नेपाली कम्पनी सेनिटाइजर चाहिँ कहाँ कुन कम्पनीबाट ल्याउनु भएको अरे, कसले दियो तपाईँलाई? हजुर। ए बिल त छ। अनि तपाईँसँग उ छ, यो कम्पनीको नम्बर छ तपाईँसँग? हजुर।
ल मलाई सोधेर म्यासेज गर्नुहोस् न है। हस् हस्। अहिले चाहिँ यो कम्पनीमा
त्यो हाम्रो पसलको राम्रो भनेको फेरि हामीलाई फेरि
छैन, अहिले कम्पनीमा नि छैन। अहिले जसले डिस्ट्रिब्युटर गर्ने एउटा बहिनीले फोन रिसिभ गर्नुभएको थियो, अनि उहाँले चाहिँ अहिले उहाँसँग चाहिँ सर्टेज छ, सेनिटाइजर छैन भन्ने कुराहरू चाहिँ उहाँले जनाउनु भयो र कम्पनीको नम्बर मागेँ मैले। कम्पनीको नम्बर माग्दाखेरि चाहिँ उहाँले अहिले म एकछिनमा म्यासेज गर्छु भन्ने कुरा गर्नुभएको छ र वहीँबाट मँगेर आएको भन्ने कुरा भयो। Thank you है दाइ।
560, 70, 80, 90, 100, 600, 700, 800, 900, 1000।
ठुलो र सानो एक ठाउँमा, सानो एक ठाउँमा।
होइन सर, हामी यहीँ बस्छौँ पहिला होइन, मास्क पत्ता लगाउँछौँ दुईजनाले, मास्क छैन। हामी पनि तपाईँहरूको त्यो त्यहाँ गर्दैनौँ, यहीँ बेच्दैमा पहिला मास्क बेच्दैन किन्न मास्क
मास्क पनि छ अरे।
पहिला चाहिँ किन्नु पऱ्यो, हामी त्यहाँ
हुन्छ,
सामान तपाईँले दिन सक्नुहुन्छ
ए मजाले जे पनि छ, ऊ यत्रो छ चामल नबिकेर यत्रो बसिरहेको।
है? होइन, बजारमा यो महँग्यो ऊ महँग्यो भन्छ, तपाईँको महँग्या छ कि छैन भन्ने कुराहरू हो।
ए छैन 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 छैन। ए पुरै क्यामेरा पो छ।
मैले पनि रासन यहाँबाटै लान्छु, मलाई चाहिँ एकदम सुपथ मूल्य लाग्छ यहाँ।
व्यवस्थित हिसाबले आएको छ नि, झार हिसाबले त हिँड्दै केही छैन, केही छैन, मजाले पाएको छ।
दैनिक उपभोग्य वस्तुमा समस्या छैन है? केही छैन। तपाईँहरूलाई जसले दिने भने सप्लाई गर्नेमा केही समस्या छ?
त्यो मैले अहिले भर्खर भने अब सप्लाई गर्नेको अब बिस्तारै बिस्तारै कमी हुँदैछ, मान्छेहरू सबै काम गर्नेहरू घर जाँदैछन्,
उहाँलाई चाहिँ सप्लाई गर्नमा
हजुर।
त्यसले गर्दा डेलिभरी कम हुँदैछ मान्छेहरू। अब त्यही भएर समस्या त्यही मात्रै हो, अरू सामानमा त्यस्तो केही छैन, सबै पाइरहेको, सबै सामान पाइरहेको छ, केही रोकटोक छैन।
अहिले त
तपाईँसँग स्टक कति छ, कति समयलाई पुग्ने स्टक छ?
छ अझै 1-1.5 महिनालाई पुग्ने छ, पुग्छ, मजाले पुग्छ,
एक डेढ महिनालाई पुग्छ है?
ए भनेपछि जनतालाई आत्तिनु पर्दैन।
पर्दैन किन आत्तिनु, त्यस्तो आत्तिनु पर्ने नि छँदैछ, स्टक पुरै छ नि।
अहिले हाम्रो यो जुन लकडाउन गरेको छ नि, यो अवस्थामा दुई चार पैसा पनि बढेर केही चिजमा आएको छ कि त्योभन्दा पहिल्यै बढेको थियो?
पहिल्यै बढायो, अहिले बढाएको छैन, केही बढाएको छैन, कसैले केही पनि बढाएको छैन।
अहिले त बढेको छैन नि होइन? ए ए
पुरानो साबिक रेट त्यो जुन हो त्यही हो।
ए हस् हस्, धन्यवाद है दाइ।
हस् हस्।
के हो?